गरिरहेछौँ त्यो सबै नेपालको लागि पहिलो नै हो। जस्तै हामीले टिकटक जिङ्गल च्यालेन्ज गऱ्यौँ, नेपालमा त्यो नै पहिलो थियो। त्यसपछि एसिया प्यानलको टिकटक जिङ्गल च्यालेन्ज गर्दा कि नेपालमा त्यो नै पहिलो थियो। त्यसपछि हामीले दोस्रो एसिया बजारको टिकटक जिङ्गल च्यालेन्ज गऱ्यौँ, त्यो पनि नेपालमा पहिलो नै थियो। त्यसरी धेरै टिकटकरहरू हामीले जन्माइसकेका छौँ। अब यो चाहिँ त्योभन्दा पनि एकदमै ठुलो प्लेटफर्म हो। जस्तै उहाँहरू चाहिँ कस्तो भयो भनेदेखि टिकटक जिङ्गल च्यालेन्ज जित्नुभयो, उहाँहरू चाहिँ अब आफ्नो फिल्डमा पेसामा लाग्नुभयो अरू अथवा केही कुरा गर्नुभयो। तर यो प्लेटफर्म चाहिँ कस्तो भनेदेखि उहाँहरूले चाहिँ भुइँ मान्छे मात्र नभनौँ, हाम्रो गाउँ नेपालमा भएको लगभग 3 करोड पपुलेसनमा मेरो विचारमा यो सोसियल मिडियामा आबद्ध एक्टिभली आबद्ध 40 लाखजना छ भनेर मैले हिजो एउटा दादाबाट थाहा पाएको थिएँ। इन्डियाबाट चाहिँ यो इन्डियामा टिकटक ब्यान भइसकेपछि चाहिँ नेपालमा चाहिँ यो नेपालको टिकटकहरू प्रयोग गरेर करोडौँ पैसा चाहिँ उनीहरूलाई फाइदा भइरहेको छ, फिल्मको प्रमोसनको लागि फाइदा भइरहेको छ भनेर मैले जानकारी पाएको थिएँ। त्यसरी नै यो हाम्रो इभेन्टको थ्रुबाट चाहिँ 77 जिल्लाबाट 3 करोड पपुलेसनमा 40जना एक्टिभ, हाम्रो 40 लाख पपुलेसन एक्टिभ मोबाइल युजरहरू हुनुहुन्छ भनेदेखि 40 लाखजनाले चाहिँ अब मेरो विचारमा दसैँ हजारजनाले अथवा हजारजनाले 5,000जनाले अलिकति इनोभेटिभ कन्टेन्ट बनाएर आफ्नो भएको मोबाइल र इन्टरनेटको थ्रुबाट एउटा इनोभेटिभ कन्टेन्ट बनाएर भुइँ मान्छे मात्र नभनौँ, समग्र नेपालीहरू, महिला पुरुष समग्र उमेर समूहका जोसुकैले पनि भाग लिन सक्नुहुन्छ। यो चाहिँ उहाँहरूको लागि 1 करोड रुपियाँ एक वर्षको ब्रान्ड कन्ट्र्याक्ट भनेको उहाँहरू एक वर्षमा करोडपति हुनुहुन्छ यो हाम्रो इभेन्टको थ्रुबाट। अब त्यसरी धेरैजना हामीले पार्टिसिपेन्टहरूमा पनि फर्स्ट सेकेन्ड थर्ड भनेर छ। त्यसपछि पपुलारिटी अवार्डमा पनि प्राइजहरू छ। मेन हाम्रो विजेता चाहिँ एकै वर्षमा करोडपति हुनुहुन्छ भनौँ न एक हिसाबमा।
सर नमस्कार, म कविता थापा, गोर्खापत्रको फोटो पत्रकारिता गर्छु। तपाईँको चाहिँ यो अहिलेको जुन प्रेस मिट मलाई किन पर्दैन होला, मेरो आवाज एकदम ठुलो छ। कन्टेन्ट क्रिएटरहरूको लागि लक्षित हो कि जस्तो लाग्यो, आम मान्छे भन्दा पनि।
होइन, कन्टेन्ट यस्तो कस्तो भनेदेखि मान्छेहरूको प्रतिभा कहाँनिर गएर कहाँ प्रस्फुटन हुन्छ भन्ने कुरा चाहिँ आफैलाई पनि थाहा हुँदैन कि।
के हो सर?
जस्तै केही वर्ष अगाडि म यहाँ यसरी बसेर माइक पनि बोक्न सक्दिनँ थिएँ कि, स्टेजमा मलाई डर लाग्थ्यो, यसरी क्यामेरा फेस गर्नु त मेरो कुरा बसको कुरा हो जस्तो लाग्दैन थियो कि। तर आजको दिनमा अब गर्दा गर्दै मलाई क्यामेरा फेस गर्ने पनि बानी भयो, माइक फेस गर्ने पनि बाना भयो। अहिले चाहिँ मैले धेरै जस्तो घरमा बसेको गृहिणीहरू अनि भर्खर भर्खरको टिनेजरहरू उहाँहरूलाई चाहिँ लिपसिङ गर्न, क्यामेरामा यसो बोलेको जस्तो मात्र गर्न एकदमै नर्मल कुरा जस्तो लाग्न थाल्यो कि। पहिला जस्तो अहिले भएन। पहिला चाहिँ मान्छेहरूलाई क्यामेरा फेस गर्न एकदमै डर लाग्थ्यो, कसैको अगाडि बोल्न डर लाग्थ्यो, स्टेजमा गएर बोल्न डर लाग्थ्यो। तर हामीले प्रतिभा खोजिने कसरी गरिरहेको छौँ भनेदेखि जोसुकै मान्छेले पनि घरमा बसेर अलिकति दिमाग लगाएको भरमा यो एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्म हो कि। त्यो कन्टेन्ट क्रिएटरै हुनुपर्छ भन्ने पनि छैन। किनभनेदेखि मलाई त्यसको एउटा उदाहरण पनि दिन्छु। जस्तै टिकटकको अल्गोरिदम चाहिँ कस्तो छ भनेदेखि जसको पनि भिडियो जहिले पनि भाइरल हुन सक्छ, 1 मिलियन 2 मिलियन भ्युजहरू जान सक्छ। यो स्पेसिफिक यही मान्छेको हुन्छ भन्ने पनि छैन। कन्टेन्ट क्रिएटरै मात्र होइन कि जो मान्छे पनि घरमा बसेर, मैले मिस पपीको त्यही भएर उदाहरण दिएको, उहाँ घरमा बसेर घाँस काट्ने मान्छे उहाँ चाहिँ अहिले एज अ एक्ट्रेस हुनुहुन्छ भनेदेखि जो कोही पनि हुनसक्छ भन्ने एउटा उदाहरण मात्र दिएको हो। त्यो स्पेसिफिक यही मान्छे भाग लिनुपर्छ अथवा मसँग यो खुबी हुनुपर्छ त्यस्तो केही पनि क्राइटेरिया नै छैन। हाम्रो क्राइटेरिया लेस अनि त्यसपछि भाग लिनलाई कुनै पनि हामीले चार्ज दिएका छैनौँ। त्यो भएर चाहिँ जो कोही पनि भाग लिन सक्छ। भाग लिए बापत चाहिँ उहाँहरूले पाउनुहुन्छ, एसवाई बजारको गिफ्ट भाउचर पाउनुहुन्छ।
플랫폼 हो। तपाईहरुले अनलाइन सुन्ने बित्तिकै दराज सम्झिनुहुन्छ, ठिक दराज जस्तै तपाईहरुले अनलाइनबाट एपबाट सामान अर्डर गरेर तपाईहरुले घरमा हामीले त्यो सामान पुर्याइदिन्छौँ। अनि त्यो बापतको तपाईहरुले त्यो घरमै तपाईहरुले सोपिङ गर्ने एउटा माध्यम हो। अनि त्यसपछि हामी भनेको सन् 2022 वर्षमा भनेपछि अब 4 वर्ष हुन लाग्यो। अनि त्यसपछि हामी चाहिँ पहिला पहिला म दराज घ्याफु हुन्थ्यो भने अहिले इ-कमर्सहरू चाहिँ धेरै हुँदा पनि नहुने भइसक्यो। तर हामी चाहिँ अहिलेसम्म मेहनती चलाइरहेको छौँ। अनि त्यसपछि हामीमा कोरियन कस्मेटिकहरूदेखि लिएर सबै घरको घरायसी सामानसम्म, अनि त्यसपछि हाम्रो इलेक्ट्रोनिक सामानहरूदेखि लिएर बजारमा जे छ त्यो सबै अनलाइनबाट तपाईँहरूले बसी बसी किनमेल गर्न सक्नुहुन्छ। कस्तो सजिलो भयो नि। अहिले समयमा हामी भापाथेनी गयो भने के लेखिएको भन्दाखेरि सेभ टाइम लेखिएको छ नि। तपाईँ किनमेल गएर बजार गएर समय बिताउँदै छानी छानी बस्नु पर्यो भने अहिले अनलाइन प्लेटफर्मबाट तपाईँहरूले प्यानलको घरसम्म तपाईँहरूले छान्न सक्नुहुन्छ। यो आकारको कति, यो आकारको कति भनेर त्यो कति सुविधाजनक जीवन भयो नि। त्यसैले हामीले यस्तो इकमर्स अनलाइन बजारबाट भइरहेछ अनि त्यसपछि राम्रोसँग चलिरहेछ अनि।
यो एसवाईका उत्पादनहरू सबै नेपालमै हुन्छन् कि विदेशबाट आयातित हुन्छन् होइन? नेपाली कला संस्कृति सभ्यता र यहाँको प्राकृतिक बनावटको अनुसारको कतिको सुहाउँदो छ?
यो एसवाई प्यानल नेपाल बहुराष्ट्रिय कम्पनी भइकन पनि नेपालमै हाम्रो चितवनमा फ्याक्ट्री छ। हामीले सबै नेपालमै उत्पादन गर्छौँ। अब इ कमर्स चाहिँ कस्तो हो भनेदेखि एउटा अनलाइन प्लेटफर्ममा चाहिँ कसैले सामान एउटा कुनै पनि सामान खरिद गर्नको लागि एउटा प्लेटफर्म मात्रै हो, मध्यस्थकर्ता अथवा प्लेटफर्म मात्रै हो। जस्तै हामी व्यस्त छौँ, काम अफिसमा जान्छौँ, घरमा चामल सकिरहेको छ भनेदेखि हामीले अनलाइनबाट सामान चामल किनेर घरसम्म पुर्याइदिन सक्छौँ। त्यस्तो खालको प्लेटफर्म। जस्तै गाह्रो टाइममा जस्तै हामी पसल गइराख्न टाइम नहुन सक्छ, जस्तै चिनी चामलदेखि लिएर दाल सकिरहेको हुनसक्छ घरमा। अब कोही मान्छेलाई भारी बोकेर घरसम्म पुर्याइदियो भन्दाखेरि नमान्न सक्छ। अनि अब धेरै कुराहरू त्यस्तो हुनसक्छ, जस्तै कसैलाई गिफ्ट दिन मन लाग्यो, टाढाको मान्छे छ, आउट अफ भ्यालीमा पोखरामा मेरो आफन्त छ, उसलाई चाहिँ गिफ्ट दिन मन लागिरहेछ भनेदेखि हामीले अनलाइनबाट उहाँको नम्बर राखेर अर्डर गरिदियो भनेदेखि उहाँको घरमै डेलिभरी हुन्छ कि। त्यो धेरै सेवा सुविधाहरूको लागि चाहिँ खोलेको कम्पनी हो एसवाई बजार। अनि अघि हाम्रो सरले सोध्नुभयो, हाम्रो सोर्स चाहिँ हामी एसवाई ग्रुप नै हो। हामीले यो पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य नै यत्रो ठुलो धनराशिको पुरस्कार चाहिँ नेपालमा अहिलेसम्म भएको छैन। हामी मिडियामै आएर बोलिसकेपछि चाहिँ कम्पनीलाई पनि यो दिनुपर्ने, यो हामी चाहिँ लाइबल हुन्छौँ भनेर यो प्रेस रिलिज गरिरहेको हो। यति ठुलो धनराशिको चाहिँ नहोला अथवा कम्पनीले चाहिँ सोर्स नदेला भन्ने एउटा मान्छेहरूलाई गुनासो हुनसक्छ अथवा मान्छेको डाउट हुनसक्छ। त्यो डाउट क्लियर गर्नको लागि चाहिँ हामीले यो प्रेस रिलिज गरेका हौँ। हामी एसवाई ग्रुप नेपालले चाहिँ यो पुरस्कार राशि चाहिँ दिन्छौँ नै, त्यसको चाहिँ त्यही दिन्छौँ भन्ने आधिकारिकताको लागि चाहिँ आज हामी प्रेस रिलिज गर्दैछौँ।
नमस्कार, म सुनिल महर्जन, नेपाल समाचार पत्र दैनिकबाट। यसमा चाहिँ यो जुन ब्रान्ड एम्बेसडर अवार्ड दिनुहुन्छ, यसमा निर्णायक मण्डलहरू कसरी छनौट गर्नुभएको छ, के आधारमा तपाईँले छनौट गर्नुभएको?
अब यो फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड चाहिँ हामीले कम्पनीबाट नै हामीले निर्णायक मण्डलहरू राखेर कम्पनीकै मान्छेबाट सेलेक्सन हुन्छ। हाम्रो फिनाले टप 25 को लागि चाहिँ हामीले यो मोडल अथवा ब्रान्ड एम्बेसडर रिलेटेड मान्छेहरू जस्तै अब यो विधामा चाहिँ पोख्त जुरीहरू निर्णायकहरू चाहिँ हामीले हायर गरेर एउटा इभेन्ट गर्छौँ फिनाले। यो फिनालेको एन्डमा चाहिँ जनवरीको एन्डमा चाहिँ हाम्रो 2026को जनवरी एन्डमा चाहिँ हाम्रो फिनाले हुन्छ। जस्तै तपाईँहरूले देखिराख्नु भएको यो जस्तै मिस नेपालहरू जस्तै अब त्यही लेभलको होला अथवा त्यो आफ्नो ठाउँमा छ, तर हामीले जुरीहरू राखेर उहाँहरूलाई चाहिँ प्रपर ट्रेनिङहरू दिएर गर्छौँ।
नमस्कार, म हरिशरण नेउपाने, अर्थप्रणाली.कममा छु। यो मैले सोध्न खोजेको प्रश्न उहाँले पनि सोध्नुभयो। कतिपय चाहिँ यसमा आफ्नै मान्छेहरू भित्रभित्रै छनौट गर्ने प्रचलन पनि हुन्छ भनेर मार्केटमा भन्ने गरिन्छ। तपाईँले अलिकति क्लियर गर्नुभएको छ, त्यसमा मैले धेरै जान्न चाहिनँ। अर्को कुरा, यो तपाईँहरूको जुन प्रोडक्टहरू छ नि, विशेष त यो मान्छे रिलेटेड यो एसवाई प्यानल, एसवाई बजार लगायत सबै लेख्नु भएको छ। यो मेकअपसँग सम्बन्धित अथवा स्किनसँग अरू यो स्वास्थ्यसँग सम्बन्धित प्रोडक्टहरू रहेछ। मैले अलिकति जान्न चाहेको चाहिँ यो तपाईँहरूको प्रोडक्ट कतिको हेल्दी छ? पछिल्लो समय मार्केटमा कस्ता प्रश्न सुनिन्छ भने यी यस किसिमका प्रोडक्टहरू पहिला चाहिँ सुरु सुरुमा सबैलाई राम्रो हुन्छ, पछि चाहिँ स्किन बिगार्नेदेखि अनेक किसिमका समस्या निम्त्याउने भन्ने किसिमको छ। यो चाहिँ कतिको हेल्दी छ, मैले यो जान्न चाहेको। धन्यवाद।
हाम्रो यो हामीसँग अहिले स्किन केयर रिलेटेड प्रडक्टहरू मात्र छन्। अब यो कस्मेटिक्स भनेर दुईवटा कस्मेटिक्सहरू हुन्छ, एउटा कलर कस्मेटिक्स भन्ने हुन्छ, एउटा चाहिँ स्किन केयर रिलेटेड मात्र हुन्छ।
हामीले चाहिँ हाम्रो मेकअप रिलेटेड भन्दा पनि स्किन केयर रिलेटेड मात्र प्रडक्टहरू छन् अहिले हाम्रो। अनि स्किन केयरमा चाहिँ तपाईँको दक्षिण कोरिया चाहिँ मेरो अनुभवमा अथवा मेरो बुझाइमा यो स्किन केयर रिलेटेड चाहिँ विश्वमा नम्बर वानमा छ। त्यही टेक्नोलोजी कोरियामै म्यानुफ्याक्चर भएको प्रडक्टहरू मात्र, जेन्युन कोरियन प्रडक्टहरू मात्र हामीले आयात गरेर हामीले त्यो बजारमा चाहिँ वितरण गरिरहेका छौँ। अहिले हाम्रो देशैभरि पूर्वदेखि पश्चिमसम्म सबैतिर आउटलेट गरेर 600-700वटा आउटलेटमा हाम्रो प्रडक्टहरू एभाइलेबल छ। अहिलेसम्म एकदमै राम्रो फिडब्याक छ। लगभग हाम्रो यो स्किन केयर प्रडक्टहरू आएको नेपालमा 4 वर्ष हुन थाल्यो। हामीले अनलाइनबाट बेचिरहेको थियौँ, त्यसपछि हामीले अफलाइन पनि बेच्न थाल्यौँ। कस्टमरहरूको फिडब्याक राम्रो भएर यो विगत 3-4 वर्षमा चाहिँ हाम्रो प्रडक्टहरूको एकदमै राम्रो रेस्पोन्स छ। अनि स्किन केयर भनेको चाहिँ दीर्घकालीन हो, जस्तै औषधि भनेको एकचोटि खायो त्यो ज्वरो निको पार्यो अथवा त्यो खालको हो। स्किन केयर भनेको चाहिँ रेगुलर युज गर्ने अनि छाला राम्रो बनाउने, त्यो भनेको अब अझै जवान देखिँदै जानुको लागि हो। अब मेकअप रिलेटेड चाहिँ अहिले हामीसँग प्रडक्ट छैन। यो हाम्रो यो स्किन केयर प्रडक्टको रिलेटमा चाहिँ हाम्रो म्याम चाहिँ अलिकति विशेषज्ञ भएको भएर उहाँले चाहिँ अलिकति जानकारी दिनुहुन्छ हजुरहरूलाई।
त्यो पहिला नेपालमा चाइनिज क्रिम भनेर धेरै चलेको, पहिला सुरु सुरुमा काम गर्यो, त्यसपछि काम गर्न छोड्यो, बरु स्किन बिगार्न थाल्यो भनेर मैले पनि धेरै सुनेको हो। तर म कोरियन भएकोले भने होइन, कोरियामा चाहिँ एकदम सरकार कडा भएको कारणले त्यस्तो इन्ग्रिडियन्ट्सहरू हाल्नदेखि दिँदैन। त्यही भएर हामी चाहिँ सबै इन्ग्रिडियन्ट्सदेखि सबै त्यो जाँच हुन्छ। त्यही भएर तपाईँहरूले त्यो यो कस्तो कस्टोमेटिक हो भनेर चिन्ता गर्नै पर्दैन। त्यही भएर मैले ढुक्क भयो भन्न चाहन्छु, कोरियाबाट म्यानुफ्याक्चरिङ भयो भने अनि विदेशमा पठाएको भए भन्सारबाट अनि फ्याक्टोरीबाट भन्न दिँदैन। त्यही भएर अनि हाम्रो प्रोडक्ट युज गरेपछि आफ्नो छालाको एकदम इम्प्रुभ भएको व्यक्तिहरू धेरै हुनुहुन्छ। अनि एकचोटि युज गरिसक्नु भएपछि अरूको कस्मेटिक युज गर्नु अरूको कस्मेटिक युज गर्न सक्नुहुन्न, सधैँ किनिराख्नुहुन्छ। त्यही भएर धेरै चिन्ता नगरिनुहोस्। म पनि आफ्नो कम्पनीको, म पनि मेरो कस्मेटिक युज गरिरहेको छु। आफूले प्यारो लागेर म जोसका साथ बेचिरहेको पनि छु। त्यही भएर आफूले लगाउने प्रोडक्ट अरूलाई बेच्नु मिल्दैन पनि, त्यो बेच्दाखेरि जोस पनि आउँदैन। तर म यति गर्व गर्छु मेरो प्रोडक्ट यति राम्रो छ भनेर। त्यही भएर चिन्ता नगरिदिनुहोस्।
जस्तो एउटा कुरामा मैले पनि प्रश्न चाहेँ, जस्तो सरले सोध्नु भएको थियो अहिले भर्खरै, यो कतिको धाँधली हुन्छ कतिको के हुन्छ भनेर। अब कन्टेस्टहरूमा सायद त्यस्तो हुन पनि सक्ला, मैले चाहिँ आजसम्म त्यस्तो कुराहरू सुनेको छैन। र हाम्रो जुन यो इभेन्टको बारेमा चाहिँ मैले प्रश्न चाहेँ, जस्तो सरले भन्नुभयो धाँधली हुने हो कि आफ्नो मान्छेलाई मात्र छान्ने हो कि आफ्नो नजिकको मान्छेलाई मात्र लिने हो कि भनेर, यसमा चाहिँ हाम्रो एकदम क्लियर भिजिबिलिटी छ, किनकि हामीले डिजिटल कन्टेस्ट गर्दैछौँ। डिजिटल कन्टेस्टमा हामीले पहिलो र दोस्रो चरण डिजिटल कन्टेस्ट गरेर 10% उहाँहरूको आएको त्यो भिडियोमा लाइक्सलाई दिँदैछौँ र कमेन्टको लागि 20% दिँदैछौँ र सेयरको लागि 20% दिँदैछौँ र उहाँको क्रिएटिभिटीको लागि चाहिँ 50% दिँदैछौँ। दोस्रो राउन्डमा नि लगभग हामीले 30% उहाँहरूको लाइक्स, कमेन्ट्स र सेयरको लागि दिँदैछौँ र उहाँको क्रिएटिभिटीलाई चाहिँ ज्युरी, जुन ज्युरी चाहिँ हामीले गेस्टै राख्नेछौँ, हाम्रो कम्पनीकै बाट चाहिँ त्यो हुँदैन। जस्तो कुनै रूपमा यो कन्टेस्टहरूमा पहिला नै पनि ज्युरी भइसकेको ज्युरीलाई नै लिएर गर्ने हिसाबले एकदम पारदर्शिक नै हुनेछ हाम्रो यो कन्टेस्ट। त्यही भएर यो धाँधली हुने चाहिँ यसमा चाहिँ कुनै पनि शङ्का हजुरहरूले नगर्नु होला र यही कुरालाई चाहिँ हजुरहरूले बजारमा पनि प्रस्ताइदिनु होला। धन्यवाद।